ओ पुमा तुप्खा बाङखालाको सेकुवा सुरु भयो है अब। ल आज सेकुवा भक्कु खाइन्छ जस्तो छ। आज किराँत सांस्कृतिक मेला येलदोङ 5086 को अवसरमा चाहिँ चट्ट पुमा तुप्खा बाङखालाको भागमा चाहिँ सेकुवा परेको छ। बोल्नु पनि मुखबाट थुक आइसक्यो। अनि यता पोल्नेमा चाहिँ हाम्रो गणेश पुमा भाइ हुनुहुन्छ। अनि यता हाम्रो बहिनीको शुभ नाम
इन्द्र राई।
इन्द्रा राई बहिनी। ल दुईजनाले पोलिराख्नु भएको छ। ल सेकुवा सीमित भएको हुँदाखेरि प्लेट चाहिँ आफ्नो प्लेट सुरक्षित गरिराख्नु है, बुकिङ खुल्ला छ। ल किराँत राई आयोखाको तर्फबाट आज येलदोङ 5086 को अवसरमा माघे सक्रांन्ति तरुलहरू एकदम बनिरहेको छ होइन यहाँनिर।
तरुल पक्का ब्रस लाएर है भाइ, फेरि सफा चाहिँ
हजुर यो चाहिँ अब भरे हाम्रो चट्ट किराँत राई आयोखा हङकङले नयाँ वर्षको उपलक्ष्यमा चाहिँ चट्टसँग आउने पाहुनाहरूलाई फ्रीमा बाँडिन्छ।
नयाँ ब्रस लाएर माटो फ्याँकेर है आउने पाहुनाको लागि चाहिँ
यही स्पेसल नेपालबाट मगाइएको हाम्रो मणि साम्पाङ दाईले चाहिँ काट्नु हुँदैछ है, नापी नापी ल तराजुमा नापे जस्तै गरेर काट्नु हुँदैछ त दाईले।
यस्तो सफा छ है भाइ, यहाँ ब्रस हालेर है माटो पनि यस्तो। तर बिग्रिसकेको छ हौ।
ल तरुल एकदम सीमित छ, छिटो छिटो आउनुहोस् है खानुको लागि। चाहिँ हाम्रो किराँतजन्य वेशभूषाको प्रदर्शनी यो स्टल हो, हाम्रो पविता पुमा राई बहिनीको स्टल। अब यहाँ चाहिँ दोकान लागिसकेको छ, तपाईँहरूले किन्नु सक्नुहुनेछ। यहाँनिर किराँतजन्य सामग्रीहरू, वेशभूषाहरू, त्यस्तै हाम्रो वाद्यवादनहरू, चिन्डोहरू र विभिन्न चिजहरू, टोपी, माला, फुर्का सबै चिजहरू राखिएको छ। आज हाम्रो संस्थापक कोषाध्यक्ष तथा प्राज्ञ नरजित राईज्यूको चाहिँ अब विभक्त आकाश विमोचन पनि रहेको छ आजको हाम्रो किराँत सांस्कृतिक मेला चुलाघरमा। यसको लागि चाहिँ ब्यानर हाम्रो किराँत राई आयोखा हङकङको सल्लाहकार रामले थुलुङज्यू र महासचिव राजेन्द्र चामलिङ राईज्यूले चाहिँ चट्टसँग यहाँ ब्यानर बनाइराख्नु भएको छ। अब यो ब्यानरलाई उहाँहरूले मिलाइराख्नु भएको छ। त्यस्तै गरेर यतातिर अब भरे चाहिँ अब किराँतजन्य खाद्य सामग्रीहरू बेचबिखनको लागि अब बान्तावालाई ठाउँ यता बनाइएको छ, त्यस्तै चामलिङको लागि यता बनाइएको छ, त्यस्तै थुलुङको लागि उता बनाइएको छ। सबै भाषिकहरूले ठाउँ पाउनुहुनेछ भरे। त्यस्तै गरेर बायुङहरूको लागि चाहिँ यहाँ बनाइएको छ।
चाख्नुहोस् है बहिनी, तपाईँ काम पनि।
ल है, माघे सङ्क्रान्तिको उपलक्ष्यमा किराँत राई आयोखामा हाम्रो नानाहरूले, बहिनीहरूले, दाईहरूले यति दुःख गरेर तरुल उसिनेर त्यहीमाथि यसलाई उक्काएर पनि मुखमा क्वाप्प क्वाप्प हाल्ने लायकको बनाउनु हुँदैछ। सबैजना गुरु गुरु आउनुहोस् है, छिटो छिटो भन्दा छिटो आउनुहोस्।
किराँत राई आँखाले अबदेखि यो तरुल चाहिँ नमगाउँ है, यहीँ पाउँछ मिठो न मिठो।
यहीँ पाउँछ है।
ए कस्तो मिठो पाउँछ यहाँ एकदम वेटको भारी।
हजुर।
त्यति बान्न अलिक त्यति मिठो आउँदैन धेरै। यसपालि यस्तो मिठो छ कि यो
कसले ल्याउनु भएको साह्रो राम्रो फ्रेस परेछ कि।
होइन, पोहोरको त यस्तै हो सोल्टिनी होइन, तर यसपालि चाहिँ मैले धेरै पकाएकोले गर्दा मिठो भन्यो भने फेरि कसले पत्याउँछ होइन।
होइन, तर यसपालि पानी थोरै भएर हो क्या ठिक्क भएको। पहिला त टुटुरुङै भएको थियो नि त, ठ्याक्कै भएको।
लो है लो, आइपुग्यो है, आइपुग्यो बान्तावाको भुटुवा र चाम्रे आइपुग्यो। ल अब यहाँ चट्ट बेच्नुपर्छ। पोहोर पनि हामीले 2800 को हामीले लिएको थियौँ होइन, लास्टमा 800 बेचेर 2000 नाफा कमाएको थियौँ। यसपालि पनि कति कमाइने हो। लो यता छ बान्तावा करा माइजू, लगानी 2800 होइन, बेचेको 800मा 2000 नाफा कमाएर गएको थियौँ माइजू। यसपालि पनि अब कति कमिन्छ।
लोकल कुखुराको भुटुवा।
लो दाजुहरू सेवा है हजुर। हजुर यता चाहिँ किराँत राई आयोखा हङकङ प्रज्ञा प्रतिष्ठानद्वारा अब किताबको स्टलहरू छ। किराँत राई जन्य लेखहरू चाहिँ छन्। यता हाम्रो पुमा तुप्खा बाङखाला हङकङको अध्यक्षज्यू आज चाहिँ उहाँको विभाग त होइन तर स्वयंसेवक गरिदिइराख्नु भएको छ। प्रज्ञा प्रतिष्ठानको सरहरू आइपुग्नु भएको छैन, तर पनि अघि नै दोकान भने रेडी भइसकेको छ होइन दाजु?
दोकान रेडी छ नि।
आजको यस अवसरमा दुई शब्द जाओस् न त दाजु हाम्रो दर्शकहरूलाई।
के दुई शब्द भन्नु, एलेदोङको शुभकामना। एलेदोङ के अरे 5086 को सबैलाई शुभकामना।
धन्यवाद सर। हाम्रो तर्फबाट पनि यसो दुई शब्द हाम्रो दर्शकहरूलाई।
नमस्कार सबैजनालाई। यालेदुङ 2086 होइन त, को शुभकामना सबैलाई।
हजुर,
अझ यहाँ चाहिँ नि हाम्रो यालेदुङ मनाउने क्रममा अहिले यो चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठानद्वारा विभिन्न चाहिँ लेखहरूको किताबहरू, ऐतिहासिक किताबहरू वा दस्तावेजहरू चाहिँ राखिएको छ। यो सबैले चासोको साथ यसो हेरिदिनु हुन वा यहाँ किन्ने पनि छैन रहेछ,
किन्ने चाहिँ हेर्ने।
हेर्ने अध्ययन गरिदिनु हो भन्ने सबैलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो धीरज साम्पाङ, हाम्रो किराँत राई आयोखा हङकङको सल्लाहकारज्यू तथा नेपाल फाइनेन्स हङकङको डाइरेक्टर सर। आहा, सुनको भात नाना। हजुर, सुनको भात, सिस्नोको दाल। ल आउनुहोस्। ओहो, ल चामलिङको तर्फबाट सुनको भात, चामलिङको तर्फबाट सुनको भात कति राम्रो नाना। आहा, सिस्नोको तरकारी अर्ग्यानिक। आहा, ल पुमाको के आयो? ल पुमाको पनि आयो, पुमाको सेकुवा।
होइन, कहाँबाट के आउँदैछ?
त्यही त, हाम्रो सामान कता हो त्यो चाहिँ ल्याउनु पऱ्यो कि पहिला।
हाम्रो पनि बनाउनु पर्यो।
बाजे सेवा, हाम्रो पनि सुनकै भात रहेछ। बज्यू सेवा,
लु हाम्रो चामलिङबाट आयो सुनको भात तपाईँहरूलाई।
हाम्रो पनि सुनकै रहेछ। बान्तावा के कम हेर्नु त है। ल बान्तावा खिमलाई सुनको भात।
हाम्रो टेबल हो, हाम्रो भित्रै छ कि।
अध्यक्षज्यू सेवा, हजुर सेवा, हजुर।
साथी त्यो एउटा काम भन्ने
आफैमा चिप्लो हुन्छ, त्यसले गर्दा त्यहाँ अर्को चिप्लो नहाल्नु, बरु त्यहाँ चाहिँ चिप्लोलाई अलिक मास मिनिमाइज गर्ने घोडे मासको दाल हाल्नु भनेको म। घोडे दाल? घोडे दाल। मैले गाउँघरमा खाने भनेको नै
त्यो त राम्रो छ त तपाईँको।
रानी भेन्डी चाहिँ सानो सानो हो, सानो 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 लहरा लहरा सानो सानो। मैले दिनुभएको?
चामलिङ।
तपाईँहरूलाई तरुल।
मलाई एक चाना।
लक्की।
100 please.
ए उठिसकेको छ त, चिने चिने जस्तो लाग्यो। दर्शक महानुभावहरू, अब भने मनोरञ्जनको लागि हामीले मनोरञ्जनात्मक कार्यक्रम हाउजिङ खेलाउन गइरहेका छौँ। यसको लागि हामीले धरान सत्र समाज हङकङका अध्यक्ष मधुकुमार राईज्यूलाई अनुरोध गरेका छौँ। अब केही क्षणमै उहाँले खेलाउन गइरहनु भएको छ।
हाउसफुलको रकम बढेर गयो, हाउसफुलको रकम बढेर गयो। हाउसफुलको रकम, आजको हाउसफुल रकम 4000 Hong Kong dollar. Beautiful number 5 front by hockey stick number 9. 5 and 9, 59. 5 र 9 59।
अब भने मनोरञ्जनात्मक खेलकुद कार्यक्रम हाउजी सुरु भइसकेको छ।
5 र 9 59।
दर्शक महानुभावहरू, समयको पाबन्दीले गर्दा मैले यस खेलको हरेक अंशहरू भने यहाँ राख्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु।
पक्कै पनि यो पहिलो लाइनको चाहिँ पक्कै चोटेर हुनसक्छ। Triangle number 3,
कृपया हेरेर मनोरञ्जन लिनुहोला।
triangle number 3 front by a little pup number 2. 3 and 2 32. 3 र 2 32। 3 र 2 32। सबैको हुन्छ चोटे। मेरो हातमा आइसकेको छ, चोट्टे नम्बरै हुनसक्छ पक्कै पनि हो। पहिलो लाइनको लागि ट्रायङ्गल नम्बर 3, फेरि पनि triangle number 3 front by hockey stick number 9. 3 and 9 39। 3 र 9 39। 3 र 9 39। आजको हाउसफुल हङकङ डलर मात्र 4000। पक्कै पनि यो चाहिँ तपाईँको चोट्टे नम्बर होला। मन थामेर सुनिदिनुहोस्, यो पक्कै त कसैको चोट्टे नम्बर हुनसक्छ। Beautiful number 5, beautiful number 5 front by starting number 1.
धन्यवाद नाना, धन्यवाद। शुभकामना हजुरहरूलाई,
5 and 1 51.
माइजूलाई पनि शुभकामना।
5 र 1 51।
ए भाइ हेर्नु, ठ्याक्कै अहिले भाइले किन्नु भएको आइदियो एउटा।
मेरो हातमा पक्कै पनि आइसकेको छ, चोट्टे नम्बर हुनसक्छ।
मामाको त थोरै रहेछ, मामाको साउ उक्सेछ त अनि 300।
Naughty girl number 4, ल naughty girl number 4 front by naughty girl number 4 front by starting number 1. 4 1 41. 4 र 1 41। अब पक्कै पनि यो चाहिँ तपाईँहरूको चोट्टे नम्बर हुनसक्छ। आयो है, यो सिङ्गल नम्बरमा कोही चोट्टे हुनुहुन्छ भने आउँदा हुन्छ। Single number, single number, half dozen number 6, half dozen number 6। First लाइनको लागि हुनसक्छ। परबाट फर्स्ट लाइनको साथी अप भनेर आउँदै हुन्छ। छोरीलाई बधाई छ। बधाई दिनुभन्दा पहिला हामी एकपल्ट रिचेक गर्न गइरहेछु उहाँको number.
प्रज्ञा बहिनी लक्की हुनुहुन्छ, पोहोर पनि परेको हाउसफुल।
Number 6, number 27, number 35, correct. Number 53, number 71, correct.
यता बाबा, यता आमा, बिचमा छोरी, छोरीलाई पुरस्कार परेको छ।
प्रज्ञा छोरीलाई बधाई छ र पुरस्कार हस्तान्तरणको लागि किरात राई याहेखाका सल्लाहकार रामली फुलुङ राईज्यू कृपया स्टेजमा आएर यो पुरस्कार हस्तान्तरण गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु।
बधाई बधाई।
धन्यवाद। अब हाम्रो पुरस्कार वितरण कार्यक्रम हुँदैछ। बधाई छ प्रज्ञालाई,
ल है सर, बल गरौँ है सर, तपाईँ पहिलाको हाउसफुल विजेता हो।
फेरि पनि बधाई छ प्रज्ञा र धन्यवाद छ रामली सरलाई।
नमस्कार भाउजू, नमस्कार।
अब मेरो हातमा रिक्वेस्ट ठिकै छ, हाम्रो हाउसफुल प्रेमीहरूबाट नम्बर रिकल गरिदिनुहोस् भनेर अनुरोध आएको छ। हामी नम्बर रिकल गर्न गएछु, कृपया ध्यान दिएर सुनिदिन म हार्दिक अनुरोध गर्दछु। Number 5, number 6, number 7, number 12, number 14।
Check check. आज किरात राई आयोखा हङकङद्वारा आयोजित तथा आठै भाषिक संस्थाद्वारा आयोजित किरात राई सांस्कृतिक मेला 2026मा उपस्थित सम्पूर्ण किरात राई तथा गैर किरात राई दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। अब हामी आजको कार्यक्रमको छोटो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। समयले हामीलाई छाड्दै गइरहेको छ। जति छिटो हामीले औपचारिक कार्यक्रमलाई सक्यो त्यति नै हामीसँग पछि मनोरञ्जनको समय पर्याप्त रहनेछ र कति पनि ढिला नगरिकन आजको हामी यस औपचारिक कार्यक्रमलाई सुरु गर्नेछौँ। आज हामी विशेष किरात राई दाजुभाइ दिदीबहिनीहरू माघे सक्रांन्ति 2026 मनाउन उपस्थित भएका छौँ। यसै अवसरमा किरात राई यायोखा हङकङको चाहिँ आज एकदम ठुलो ऐतिहासिक दिन हो। यसमा चाहिँ हाम्रो धेरैवटा हाम्रो कार्यक्रमहरू रहेका छन्, जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो किरात राई यायोखा हङकङको स्थापना दिवस 1998मा स्थापना भएको किरात राई यायोखा हङकङले आज 28औं वसन्त पार गरिसकेको छ सफलताको साथ। यसको लागि पनि हामीले दिवस राखेका छौँ भने हाम्रो चुला पूजा स्थापना 21औं हो। सामूहिक चुला हामीले यो अवधारणा ल्याएर गरेको। त्यस्तै गरेर हाम्रो सुत्तुलुङ फिन दिवस, हामीले सुत्तुलुङ फिन किनेको दिवस पनि यही पर्छ र हाम्रो यो सम्पूर्ण दिवसहरूलाई एउटै चाडको रूपमा हामीले किरात सांस्कृतिक मेला भनेर मनाउँदै आएको पनि अब त थुप्रै वर्ष भइसकेको हजुरहरू सम्पूर्णमा अवगत गराउँदै आजको यस किरात सांस्कृतिक मेला 2026 औपचारिक कार्यक्रमलाई सभाध्यक्ष गरिदिनु हुन यसै संस्थाको अध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई म स्टेजमा निमन्त्रणा गर्दछु। गजेन्द्र बहादुर राईज्यू र सम्पूर्ण दाजुभाइहरूलाई उपस्थित सम्पूर्ण मान्यजनहरूलाई पनि अब यस हाम्रो हलभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब सभाध्यक्ष गजेन्द्र बहादुर राईज्यूको अनुमति लिँदै म प्रमुख अतिथि हामीले प्रमुख अतिथिज्यूलाई चाहिँ हामीले नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको चाहिँ उहाँ महासचिवज्यू प्रमुख अतिथि रबिन लिङ्देनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूको आसन ग्रहण भइसकेको छ। अब भने हामी किरात राईहरू भनेको हामी प्रकृति पूजक हौँ र हाम्रो चाहिँ कुबिमीहरू हामी शिरमा राखेर जहिले हिँडिरहेका हुन्छौँ। त्यसैले हामीले अब हाम्रो प्रमुख कुबिमी नारायण प्रसाद राईज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नारायण प्रसाद साम्पाङ राईज्यू प्रमुख कुबिमीज्यू हजुरलाई मैले देखिसकेको छु, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस्तै गरेर हाम्रो अर्को सहायक कुबिमी हुनुहुन्छ मैत्र कुमार राईज्यू, आदरणीय दाजु, उहाँलाई पनि मैले देखिसकेको छु, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अघि नै पनि मैले भनिसकेँ हाम्रो विशेष अतिथिज्यूहरू किराँत याक्थुङ चुम्लुङ सुनुवार समाज हङकङ, त्यस्तै गरेर याखाचुङमा हङकङलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँहरू देखिनु भएको छैन। त्यसैले हाम्रो अर्को विशेष अतिथि तथा आज हाम्रो आजको कार्यक्रममा विभक्त आकाश नर्जित राईद्वारा लिखित हाम्रो उहाँको पुस्तकको पनि यहाँनिर विमोचन भइरहेको छ। त्यस कार्यक्रमको लागि हामीले प्रमुख वक्ताको रूपमा पनि उहाँलाई निमन्त्रणा गरेका छौँ। अब आउनुहोस् हामी हाम्रो विशेष अतिथि साझा श्रृङ्खला हङकङको पूर्व संयोजक रमन गुरुङज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रमन गुरुङज्यू, धन्यवाद। यसै गरेर अब यो खेलकुदको क्रममा र उको क्रममा मैले कतिपय अतिथिहरूलाई देखेको छुइनँ, सायद आउनुभएको होला, खर र म उहाँहरूलाई निमन्त्रणा गर्छु, आउनुभएको छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यदि उहाँहरू आउनुभएको छुट्नु भएको छ भने कसैले मलाई आइपुग्नु भएको खबर गरिदिनु होला, म उहाँहरूलाई पुनः अतिथि आसन ग्रहण गराउने नै छु।
किराँत राई अध्यक्ष भएको संस्था क्षेत्रीय संस्थाहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। अतिथि आसन ग्रहण भूतपूर्व ब्रिटिस गोर्खा सैनिक सङ्घ अध्यक्ष खड्ग राईज्यू, आदरणीय दाजु आइसक्नु भएको छ, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी मैले फेरि सम्झाउन चाहेँ, हाम्रो प्रमुख कुबिमी नारायण प्रसाद साम्पाङ राईज्यू, सहायक कुबिमी मैत्र कुमार राईज्यू, दुवैजना कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी हाम्रो नेपाली ब्याडमिन्टन एसोसिएसन हङकङको अध्यक्ष शुभराज राईज्यू आउनुभएको छ भने कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। यसै गरेर क्षेत्रीय संस्था खोटाङ समाज हङकङको अध्यक्ष पेङ किरात दाजु, आदरणीय दाजु कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। खोटाङ समाज हङकङको अध्यक्ष पेङ किरातज्यू। यस्तै गरेर भोजपुर समाज हङकङको अध्यक्ष विक्रम राईज्यू कृपया आइपुग्नु भएको छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु गरेर धरान छत्र समाजको अध्यक्ष मधुकुमार राईज्यू कृपया स्टेजमा आएर हजुर पनि अतिथि आसन ग्रहण गरिदिनु होला। हजुरले आज बिङ्गो खेल खेलाएर निकै मनोरञ्जन गराउनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो प्रमुख कुबिमी नारायण प्रसाद राईज्यू पनि स्टेजमा आइसक्नु भएको छ। यसै गरी मैत्र कुमार दाजु, आदरणीय मैत्र कुमार राई दाजु सहायक कुबिमी, हजुर पनि कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यस्तै गरेर फ्यानो हङकङको अध्यक्ष कल्पना राईज्यू यदि आइपुग्नु भएको छ भने आदरणीय दिदी स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर इलाम समाज हङकङको अध्यक्ष बसन्त विपिन राईज्यू हजुर पनि आइपुग्नु भएको छ भने कृपया स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा अब भने किरात राई आयोखा हङकङको विशिष्ट व्यक्तित्वज्यूहरूलाई अतिथि आसन ग्रहण गराउनेछु। कृपया हामीलाई स्टेज अभाव भएको हुनाले अट्नुहुने महानुभावहरू जति कृपया स्टेजमै आएर आसन ग्रहण गरिदिनु हुनेछ भने बाँकीहरूलाई चाहिँ म क्षमा माग्दै यथास्थान आसन ग्रहण गराउनेछु। हाम्रो किरात राई आयोखा हङकङको वरिष्ठ व्यक्तित्व संरक्षक, हाम्रो हङकङमा रहनुहुने ज्येष्ठ संरक्षक हुनुहुन्छ आदरणीय दाजु हेजेन राईज्यू, कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला हेजेन राईज्यू। यस्तै गरेर संरक्षक तथा कुलपति शशि मदन राईज्यू कृपया स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हजुरहरू कसैलाई पनि मैले अतिथि भन्न रुचाइनँ, हजुरहरू हाम्रो अभिभावक हुनुहुन्छ। तपाईँहरूले खनेको गोरेटो हुँदै हामी आज यो अवस्थासम्म आइपुगेका छौँ। यस्तै गरेर हाम्रो अर्को संरक्षकज्यू हुनुहुन्छ रजिन राईज्यू, हजुर पनि कृपया स्टेजमा आएर आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। ठाउँ छ दाजु, प्लिज, ठाउँ छ, खाली छ। त्यस्तै गरेर हाम्रो अर्को संरक्षकज्यू हुनुहुन्छ हरिचन्द्र साम्पाङ राईज्यू, दाजु कृपया हजुर पनि स्टेजमै आएर अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। ठाउँ छ हजुर, ठाउँ हुन्छ, कृपया आइदिनु होला संरक्षकज्यूहरू। यस्तै गरेर हाम्रो अर्को कान्छो संरक्षक हुनुहुन्छ चन्द्रकामाया थुलुङ आदरणीय नाना, कृपया हजुर पनि स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अब किरात राई आयोखा हङकङको सल्लाहकारज्यूहरूलाई पनि म अतिथि आसन ग्रहण गराउन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो बसन्त कुमारी राई नाना, कृपया आउनुभएको छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यस्तै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ धीराज सापाङ राई आदरणीय दाजु, कृपया स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु होला। यस्तै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ दिलीप राईज्यू, कृपया आदरणीय बाजे, सम्माननीय बाजे स्टेजमै आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ठाउँ छ हामीसँग अझै। यसै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ हितबहादुर राईज्यू, आउनुभएको छ भने कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरेर हाम्रो अर्को सल्लाहकार दाजु मैले देखिसकेको छु, आदरणीय दाजु जजिन राईज्यू, कृपया हजुर पनि स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु जजिन राईज्यू। यस्तै गरेर हाम्रो अर्को सल्लाहकार दाजु हुनुहुन्छ, मैले उहाँलाई पनि देखिसकेको छु, आइसक्नु भएको छ, कालसिंह राईज्यू। कालसिंह राईज्यू स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रो अर्को संरक्षकज्यू हुनुहुन्छ रामजी थुलुङ सर, हजुरलाई मैले देखिरहेको छु, बिङ्गो खेलाएको ठाउँनिर हुनुहुन्छ हाम्रो रामजी थुलुङ सर, स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी हाम्रो एकजना सल्लाहकार नेपालमा रहेको जानकारी गराउँदै उहाँको नाम सम्झिन चाहे, सुभाष पुमा दाजु, उहाँ भने अहिले नेपाल भ्रमणमा हुनुहुन्छ। अब यसै गरेर म आसन ग्रहणको क्रमलाई भाषिक परिषदको अध्यक्षज्यूहरूलाई आसन ग्रहण गराएर म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। किराँत राई चामलिङ खामातिन हङकङको अध्यक्ष सर्वदन राईज्यू आइपुग्नु भएको छ भने कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला।
त्यस्तै गरेर किराँत राई साम्पाङ जुम्लेखा हङकङको अध्यक्ष नारायण प्रसाद साम्पाङ राईज्यू अघि नै अब आसन ग्रहण भइसकेको छ, उहाँलाई डबल आसन ग्रहणको अनुरोध गर्दै किराँत राई पुमा तुप्का बाङ्काला हङकङको अध्यक्ष पेङ किराँत दाजु तपाईँलाई पनि डबल आसन ग्रहण गराएँ, धन्यवाद। यसै गरेर बान्तावा खिम हङकङको अध्यक्ष दुर्गाकान्त बान्तावा राईज्यूलाई पनि आसन ग्रहण गराउन चाहन्छु। यता स्टेजमै आउनुभयो हुन्छ, एक दुईवटा ठाउँ छ हजुर, अझै हामी दुईजना हाम्रो सरहरूलाई ठाउँ रहेको जानकारी गराउँदै किराँत राई थुलुङ सामा हङकङको अध्यक्ष दिनेश राईज्यू हजुरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिनेश थुलुङ राईज्यू, थुलुङ सामा हङकङको अध्यक्ष। त्यस्तै गरेर किराँत राई सोदेल कोही कोयुकिम हङकङको अध्यक्ष प्रकाश राईज्यू हजुरलाई पनि यथास्थान हजुर आसन ग्रहणको लागि हार्दिक अनुरोध गरे। त्यस्तै गरेर बायुङ सुम्निखिम हङकङको अध्यक्ष लोखराज राईज्यू दाजुलाई पनि यथास्थानको लागि आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। हजुरलाई मैले हलभित्र देखिरहेको छैन। आदरणीय दाजु लोखराज राईज्यू, बायुङ सुम्निखिम हङकङको अध्यक्ष। यस्तै गरेर दुमी फान्सिखिम हङकङको अध्यक्ष कमल दुमी सरलाई मैले देखिरहेको छैन। कार्यक्रम अवधिभर आइपुग्नु भएमा उहाँलाई पुनः आसन ग्रहण गराइने नै छ। यसै गरी किराँत राई यायोखा हङकङको खेलकुद परिषदको परिषद अध्यक्ष हेमराज राईज्यू आइपुग्नु भएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर किराया हङकङको सिली मोपा बिकी राईज्यू आइपुग्नु भएको छ भने उहाँलाई पनि मैले आसन ग्रहण गराउन चाहेँ। यसै गरेर किराया हङकङको सिलिमोमा सरिता बान्तावा राईज्यू हजुर पनि आइपुग्नु भएको छ भने आसन ग्रहण गराउन चाहेँ। त्यसै गरेर अब हाम्रो किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङको सरहरूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। किराया हङकङको उपकुलपति किन्तर राई हुनुहुन्छ, दाजुलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध, धन्यवाद। यसै गरेर किराँत राई आयोखा हङकङको प्रज्ञा प्रतिष्ठानको सहसचिव वज्र थुलुङ दाई मैले देखिरहेको छु, दाजु यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर किराँत राई चामलिङ खामातिम गामै चिमे महिला विभागको अध्यक्ष हाम्रो जयन्ती राई नाना कता हुनुहुन्छ, देखिरहेको थिएँ मैले उहाँलाई पनि यथास्थान आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत राई चामलिङ खामातिम गामै छिमे महिला विभागकै सचिव प्रतिमा राई हुनुहुन्छ, हजुरलाई पनि बिहानै मैले देखिसकेको छु, यथास्थान आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ। अब आसन ग्रहणकै क्रममा अघि नै पनि हजुरहरूलाई मैले भनिसकेँ, हल्का भनिसकेको छु, आजको हाम्रो कार्यक्रम अलिकति भिन्न छ, किनभने आज हामीसँग दुईटा पुस्तकको लोकार्पण कार्यक्रम पनि छ र सम्मान कार्यक्रमहरू पनि रहेको हुँदा सम्मानितहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गराउन चाहन्छु। हाम्रो ब्रिटिस आर्मी सम्बन्धी जीवनी लेख लेख्नुभएको, पुस्तक लेख्नुभएको लेखक उत्तरशेर राई दाजु कता हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, उत्तरशेर राई। यस्तै गरेर हाम्रो किराँत राई आयोखा हङकङको विगतदेखि वर्तमानसम्मका लेखक, उहाँले फेरि पनि विभक्त आकाश लिएर आउनुभएको छ, त्यो हामीले यहाँनिर लोकार्पण गर्नेछौँ। लेखक हाम्रो नर्जित दाजुलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ, धन्यवाद। यस्तै गरेर हाम्रो आजको विद्यार्थी, उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्मान गर्ने गरेका छौँ। आजको हाम्रो उत्कृष्ट विद्यार्थी भाइ हुनुहुन्छ कविचन्द्र राईज्यू आउनुभएको छ भने कृपया हजुरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर हाम्रो पर्वतारोही सगरमाथा सफलतापूर्वक आरोहण गर्नुहुने बहिनी एन्जला राईलाई पनि आज हामीले यस औपचारिक कार्यक्रमबाट सम्मान कार्यक्रम राखेका थियौँ, उहाँ आउनुभएको छैन, नआएको कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। र हाम्रो अर्को विद्यार्थी बहिनी नेहा बान्तावा राई हुनुहुन्छ, उहाँले कन्टेम्पोररी इङ्ग्लिस स्टडीमा ब्याचलर डिग्री गर्नुभएको छ। त्यस्तै गरेर डान्स एन्ड फिल्म स्टडीमा पनि डबल ब्याचलर डिग्री गर्नुभएको छ। उहाँलाई पनि यथास्थानको लागि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आजको हाम्रो नेहा बान्तावा राईज्यूलाई पनि म यथास्थान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हामीसँग आज हाम्रो ज्येष्ठ पुर्खाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान कार्यक्रम राखेका छौँ, उहाँहरूलाई पनि मैले सरस्वती म आसन ग्रहण गराउन चाहन्छु।
यस कार्यक्रमबाट शोभा नाना किरात राई यायोखा हङकङको कुनै पनि पदमा नरहिकन पनि किरात राई यायोखा हङकङलाई सच्चा प्रेमले माया गर्दै एकदम साथ सहयोग गर्दै आउनुभएको छ। हामीले शोभा नानालाई पनि बर्की ओढाएर सम्मान गर्ने कार्यक्रम राखेका छौँ। नानालाई पनि म यथास्थान आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर आमा सानी माया राई वर्ष 72 हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर हाम्रो बाबा महाप्रसाद राईज्यू वर्ष 78को हुनुहुन्छ, कपिलाग्रस गढी 1 फेदीबाट उहाँलाई पनि हामी यथास्थान आसन ग्रहण गराउन चाहन्छौँ। कृपया भित्र स्टेजमा आएर यथास्थानमा आसन ग्रहण गरिदिनु होला। यस्तै गरेर आमा, अर्को वृद्ध आमा हाम्रो हुनुहुन्छ कृति शोभा राईज्यू वर्ष 72को, उहाँलाई पनि यथास्थानमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हाम्रो आमा हुनुहुन्छ वर्ष 72कै अर्को आमा सानी माया राईज्यू, उहाँलाई पनि स्टेजभित्र आएर यस हलभित्र आएर यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसरी हामीसँग आज ज्येष्ठ नागरिकहरू 3जनालाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको जानकारी गराउँदछु। यसै गरेर लगायत सम्पूर्ण किरात राई यायोखा हङकङको कार्य समिति पदाधिकारीज्यूहरू, किराया हङकङको विभागीय संयोजकज्यूहरू, पूर्व संयोजकज्यूहरू, किराया हङकङको सबै परिषदको सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण मान्यजनहरू, बुद्धिजीवीज्यूहरू, समाजसेवीज्यूहरू र कतिको मैले यहाँ नाम उच्चारण गर्न चाहँदा चाहँदै पनि छुटाएँ होला, भुल भयो होला, उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम अवधिभर हाम्रो अतिथिज्यूहरू आउनु भएमा उहाँहरूलाई आसन ग्रहणको क्रम जारी नै रहनेछ भन्दै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यस किराँत सांस्कृतिक मेला 2026 को लागि स्वागत मन्तव्य दिइदिनु हुन किराँत राई आयोखा हङकङको उपाध्यक्ष गङ्गाराम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नयाँ साल र हामी सँगसँगै हामी स्थापना दिवस, हामीले तिनवटा स्थापना दिवस, माघे सक्रांन्ति, नयाँ वर्ष हामी मनाउँदै रहेका छौँ। यसमा हाम्रो म संक्षिप्तमा भन्नुपर्दाखेरि हाम्रो यालेदुङ हामीले यसमा माघे सक्रांन्ति पर्ने भएकोले हाम्रो नेपालमा समग्र हाम्रो आफ्नो आफ्नो तरिकाले हामीले मनाउँदै आएका छौँ। तर हाम्रो परम्परागत हाम्रो स्थानको कुलपतिको उहाँको कार्यकालमा हामीले विभिन्न समस्याको बावजुद पनि हामीले यो सुकुमिठिम हामी निर्माण गरेर आज यस हाम्रो आफ्नै भवनमा हामीले भव्यताका साथ विभिन्न किसिमको जन्मदेखि मृत्युसम्मकोदेखि लिएर हरेक हाम्रो मौलिक हाम्रो चाडपर्व हामी मान्दै आइरहेका छौँ। यो पनि एउटा ऐतिहासिक र एउटा महत्त्वपूर्ण कुरो छ। तर एउटा संयोगवश एउटा के जोडिएको छ भनेदेखि यहाँ तपाईँको जनवरीमै किन सबै कुरो हुँदै आयो, सम्पन्न हुँदै आयो भन्दाखेरि एउटा ऐतिहासिक छ र मलाई आशा छ भविष्यमा पनि अझै हामीले सायद यही जनवरी महिनामा एउटा ऐतिहासिक र महत्त्वपूर्ण काम सम्पन्न हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हाम्रो पारुहाङ र सुम्निमाले हामीलाई आशीर्वाद दिउन् र हाम्रो यो र आजको यति भन्दै अन्त्यमा फेरि पनि यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत भन्दै मेरो स्वागत मन्तव्यलाई यहाँनिर सक्दछु। धन्यवाद। जय किराँत।
धन्यवाद। किराँत राई आयोखा हङकङको उपाध्यक्ष हाम्रो विगतदेखि वर्तमानसम्मका लेखक नरजित राईज्यू र उहाँद्वारा लेख्नुभएको अर्को लेख छ, उहाँको सिर्जना छ विभक्त आकाश, त्यसलाई चाहिँ लोकार्पण गर्ने कार्यक्रम रहेको छ। कृपया पुस्तक अगाडि दिनुहुन म हार्दिक लिएर आइदिनु हुन म लेखक नरजित राईज्यू, हाम्रो किराँत राई आयोखा हङकङको संस्थापक कोषाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैलाई एक एकवटा कृपया किताब लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्येष्ठ आसीन अतिथिज्यूहरू र अग्रज हाम्रो मान्यजनज्यूहरू सबैले एक एकवटा उठेर लिइदिनु होला। हाम्रो संरक्षकज्यूहरू पनि आउनु भएदेखि हुन्थ्यो अगाडि। हजुर ल, हजुर लो, कृपया हामी सबैजना उठेर कृपया यसलाई लोकार्पणको लागि उल्टो बनाइदिनु होला, उल्टो बनाएर राख्नु होला। म 1 2 3 भन्छु, सुल्टाएर पेज पल्टाइदिनु होला कृपया। ल अब हामी लोकार्पण कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
एउटा यता।
ल, अब हामी लोकार्पण गर्न गइरहेको छौँ।
सक्यो दाइ?
1 2 3 सुल्टो बनाइदिनु होला कृपया, र पेज पनि पल्टाइदिनु होला।
आदरणीय दाजु नर्जित दाजुको संस्मरण सङ्ग्रह विभक्त आकाश विमोचन।
धन्यवाद। हाम्रो अब यस विभक्त आकाश नर्जित राईज्यूको विभक्त आकाश लोकार्पण भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो कृतिहरू फेरि फेरि पनि आउँदै जाओस्। र उहाँको एउटा छोटो कार्यक्रम पनि रहेको छ यस लोकार्पणसँगै। उहाँले चाहिँ यो जुन विभक्त आकाशको जुन अगाडिको हामीले कभर पेज देखिरहेका छौँ, यसको डिजाइनर चाहिँ हाम्रो साझा श्रृङ्खलाको पूर्व संयोजक रमन गुरुङजी हुनुहुन्छ। त्यसैले उहाँले रमन गिरिङज्यूलाई चाहिँ गर्न चाहनुहुन्छ। ल, कृपया भइसकेको म गर्दछु, हजुरहरू आफ्नो आसनमा बसिदिनु, फिर्ता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ल, यति गर्दै मैले अघि पनि भनिसकेँ, अब हाम्रो नर्जित राईज्यूले चाहिँ टोपी ओढाएर सम्मान, लेखकज्यूले चाहिँ यो जुन कभर पेज बनाउनु भएको छ हाम्रो रमन सरलाई चाहिँ टोपी ओढाएर सम्मान गर्न चाहनुभएको छ, कृपया ओढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि अब किराँत राई आयोखाको शिरोबाहुनी यस कार्यक्रममा उहाँले यो लोकार्पण कार्यक्रम गर्नुभएको हुँदा किराँत राई आयोखा हङकङको अध्यक्षज्यूलाई चाहिँ भनौँ किराया हङकङलाई चाहिँ उहाँले एक बोतल रक्सी राखेर चाहिँ शिरोबाहुनी कार्यक्रम राख्नुभएको छ र टोपी पनि ओढाइदिइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म पनि एउटा वज्र दाइले जस्तो टुच्च दिनु पर्यो अब है। हामी कवि छौँ, लेखक छौँ, विद्वान छौँ किराँत राई। हामी कवि छौँ, लेखक छौँ, विद्वान छौँ किराँत राई। लेखन क्षेत्रको ध्रुव तारा नै हो नर्जित दाई। स्वदेशदेखि विदेशसम्मको कथाहरू छन् यहाँ, स्वदेशदेखि विदेशसम्मको कथाहरू छन् यहाँ। मुरी मुरी शुभकामना छ विभक्त आकाशलाई, मुरी मुरी शुभकामना छ विभक्त आकाशलाई। हजुर, धन्यवाद। अब यस लोकार्पण कार्यक्रम पश्चात भने अब हामी सम्मान कार्यक्रमतर्फ जानेछौँ। यसै गरी हाम्रो किराँत राई समुदायबाट पूर्व ब्रिटिस गोर्खा आर्मी हाम्रो उत्तर शेर राईज्यूले पनि हृदयभित्र लुकेको तरङ्ग भन्ने आत्मकथा लेख्नु भएको छ। अब यस लेखको लागि उहाँलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। र आज अब हामी सम्मान कार्यक्रममा पहिला नर्जित राईज्यूलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ। उहाँलाई चाहिँ फेटा गुटाएर सम्मान गरिदिनु हुनको लागि किराँत राई आयोखा हङकङको अध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई म अनुरोध गर्दछु। भने प्रमाणपत्र चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले दिनुहुनेछ। म हजुरहरूलाई हाम्रो अध्यक्षज्यूले फेटा गुटाउन्जेल म प्रमाणपत्र वाचन गरेर हजुरहरूलाई सुनाउँछु। श्री नर्जित राईज्यू, खिदिमा सौरे पोखरुवा, साबिक साकेला गाउँपालिका खोटाङ, हाल तुकावान हङकङ। हङकङेली नेपाली साहित्यको इतिहासमा आमा खोज्दै जाँदा नियात्रा सङ्ग्रह 2063बाट साहित्यिक यात्रामा पाइला सार्दै अहिले सातौं कृति विभक्त आकाश संस्मरण सङ्ग्रह 2082 को अग्लो पृष्ठभूमिमा आइपुग्नु भएको छ। यो आफैमा एउटा इतिहास, उम्दा इतिहास हो। तसर्थ आजको यो भव्य सांस्कृतिक समारोह र यस संस्था किरायाको संस्थापक कोषाध्यक्ष समेत रहनु भएको तपाईँको कृति विभक्त आकाश लोकार्पण गर्न पाउन सुनौलो अवसर लागेको छ। यसका निम्ति आधारपूर्वक सुम्निमा पारुहाङको अपार कृपाले तपाईँको साहित्यिक उचाइ चुम्लुङ्गमाथि पुगोस् भन्ने कामना गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। सचिव शिवकुमार राई, अध्यक्ष गजेन्द्र बहादुर राई, प्रमुख अतिथि रबिन लिङ्देन। तर यसमा चाहिँ हामीले एमबी थापा मगर पहिले प्रिन्ट गरिसकेको थियौँ, सर आउनुहुन्छ भनेर, तर उहाँ नआइपुग्नु भएको हुनाले चाहिँ प्रमुख अतिथिमा चाहिँ आज हामीसँग रबिन लिङ्देनजी हुनुहुन्छ। हजुर, र यो म रबिन लिङ्देनज्यू प्रमुख अतिथिज्यूलाई हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद विभक्त आकाशका लेखक आदरणीय दाजु नर्जित राईज्यू र प्रमुख अतिथिज्यू हजुरलाई पनि। यसै गरेर हामी अब अर्को सम्मानको लागि श्री उत्तर शेर राईज्यूलाई चाहिँ म स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले ब्रिटिस गोर्खाको जीवनी सम्बन्धी पुस्तक लेख्नु भएको छ, हृदयभित्र लुकेको तरङ्ग आत्मकथा लेख्नु भएको छ।
त्यसैले गर्दाखेरि उहाँलाई पनि फेटा गुटाएर सम्मान गरिदिनु हुन हाम्रो किराँत राई आयोखा हङकङको अध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई म अनुरोध गर्दै म यो उहाँलाई सम्मान पत्र छ पढेर सुनाउँछु। श्री उत्तरक्षे राईज्यू, रूपाकोट मजुवागढी 13, नुनथोला हाबु खोटाङ, हाल हङकङ। हङकङेली नेपाली साहित्यको क्षेत्रमा हृदयभित्र लुकेको तरङ्ग आत्मकथा जस्तो गहन पुस्तक लेखेर पहिलो कृतिबाटै दरिलो उपस्थिति देखाउनुभएका भूतपूर्व ब्रिटिस सैनिक, खेलाडी र गायक समेत रहनुभएको तपाईँले आफ्नो पिता पुर्खा एवं किराँत राई जातिको प्रतिष्ठालाई बढाउने कार्य गर्नुभएको छ। यसप्रति गर्व महसुस गर्दै तपाईँको साहित्यिक, सांगीतिक र खेल क्षेत्रको नयाँ सुम्निमा पारुहाङलेको अपार कृपाले अविरल चोम्लोङमातर्फ उन्मुख होस् भन्ने शुभकामनाको साथ यो गदरपत्र प्रदान गरिएको छ। धन्यवाद। यसरी दिदी अब हजुर प्रमुख अतिथि रविन लिङ्गदेनज्यूलाई यो प्रमाणपत्र पनि हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी ब्रिटिस गोर्खाहरूले बन्दुक मात्रै चलाउनु होइन, कलम पनि चलाउनु जान्दछन् भन्ने कुरो दरिलो उहाँले पनि एउटा हाम्रै समुदायभित्रबाट एउटा उदाहरण पेस गर्नुभएको छ। दाजुको यो पहिलो कृतिलाई धेरै धेरै धन्यवाद। दोस्रो तेस्रो यसरी नै आउँदै जाउँ। अब भने हामीले यो एन्जला बहिनीको पनि हामीले पर्वतारोही हुनुहुन्छ। मे 18, 2025मा उहाँले चाहिँ सफलतापूर्वक सगरमाथा आरोहण गर्नुभएको थियो। यो प्रमाणपत्र उहाँको लागि हामीले यसै कार्यक्रममा सम्मान गर्ने भनेर हामीले गरेका थियौँ, तर बहिनी उपस्थित हुन सक्नु भएन आफ्नो कार्यक्रमको उले गर्दाखेरि। त्यसैले अब हामी आजको हाम्रो विशेष कार्यक्रम भनेको विद्यार्थी भाइ बहिनीहरू जसले राम्रो गरिराख्नु भएको छ र किराँत राई यायोखा हङकङको र किराँत राई समुदायको शिरलाई उच्च गर्ने काम गरिराख्नु भएको छ, त्यस्तो प्राज्ञ भाइ बहिनीहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम आजको हाम्रो मुख्य एजेन्डा हो, आजको खास भन्नुपर्दा कार्यक्रमको। त्यसैले हामीसँग आज हुनुहुन्छ, म यस सम्मानको लागि कविचन्द्र राई भाइलाई स्टेजमा आएर सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अध्यक्ष गजेन्द्र बहादुर राईज्यूले फेटा गुटाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म अब यो पढेर सुनाउँछु। Kirat Culture Fair 2026 Hong Kong Certificate of Honor. We hereby express our sincere honor to Rai Kavi Chandra, having successfully completed the degree of Master of Arts in Sports Science from Tribhuvan University on 10 July 2021. We hope that you will also promote the Kirat language, script, religion, art and culture in future, preserving the rich heritage of our ancestors for generation to come. Secretary Shivakumar Rai, President Gajendra Bahadur Rai. यस सम्मानपत्र यो दिइदिनु हुनको लागि म किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङको कुलपति शशि मदन राईज्यूलाई कृपया अनुरोध गर्दछु, स्टेजमा आएर दिइदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर हामी हाम्रो नेहा मान्तावा राई बहिनीलाई पनि स्टेजमा आएर सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले कन्टेम्पोररी इङ्ग्लिस स्टडीमा ब्याचलर डिग्री गर्नुभएको छ भने फिल्म क्षेत्रमा पनि त्यो उहाँले ब्याचलर डिग्री, डबल ब्याचलर डिग्री गर्नुभएको छ। उहाँलाई बर्की ओढाएर सम्मान गरिदिनु हुनको लागि हाम्रो बाल महिला तथा प्रौढ विभागीय प्रमुख दिदी, आदरणीय दिदी, म हार्दिक अनुरोध गर्दछु। उहाँले डान्स एन्ड फिल्म स्टडीमा पनि ब्याचलर्स डिग्री गर्नुभएको छ बहिनीले दुइटैमा। बहिनी हाम्रो राम्रो एउटा एङ्कर पनि हो, उहाँले एङ्करिङ गरेको ऊ पनि हामीले सोसियल मिडियाहरूमा देखेका छौँ। बहिनीले पनि किराँत राई यायोखाको उसलाई चाहिँ एकदम माथिभन्दा माथि उच्च शिर गर्नुहुनेछ भन्ने गर्दछौँ र बहिनीलाई सर्टिफिकेट हामी भोलि पर्सि हामीले अर्को कार्यक्रम मार्फत अथवा अनौपचारिक कार्यक्रम मार्फतै भए पनि हामी दिनेछौँ। अब भने हामी यस्तै सम्मान कार्यक्रममा हामी पहिला किराँत राई यायोखा हङकङको कुनै पनि कार्य समिति पदमा नरहिकन निष्ठा भावले अहिलेसम्म हामीलाई एकदम सहयोग गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ आदरणीय नाना शोभा राई। शोभा राई नाना कुनै पनि कार्यक्रममा उपस्थित हुनु भएन भने पनि हामीलाई अब त खल्लो लाग्न थालिसक्यो। त्यसैले नानालाई पनि स्टेजमा आएर सम्मान लिइदिन हार्दिक अनुरोध। हामी बर्को मात्रै ओढाउन चाहन्छौँ नाना, हजुरलाई कृपया स्टेजमा आइदिनु होला। र बाल महिला तथा प्रौढ हाम्रो को दिदी मेनुका मान्दावा राईले चाहिँ बर्को ओढाएर सम्मान गरिदिनु होला।
धन्यवाद। त्यसै गरेर हामीले आजको कार्यक्रमबाट हाम्रो वृद्ध ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गर्दै आएका छौँ। यसैको लागि हामीले आमा सानी माया राईज्यू जो वर्ष 72 को हुनुहुन्छ, हाम्रो जीवित पुर्खा, कृपया स्टेजमा आउनुहोला र उहाँलाई पनि हाम्रो संरक्षक चन्द्रका माया नानाले बर्को ओढाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमा सानी माया राई, हजुर सानी माया राई कृपया स्टेजमा आइदिनु होला। र आमालाई अझै धेरै लामो दीर्घायुको शुभकामना। हजुर सुस्वास्थ्य निरोगी रहनुहोस्। भोलि पर्सिको आगामी कार्यक्रमहरूमा पनि हामीले हजुरहरूलाई सम्मान गरिरहन पाऊँ। हजुरहरू भनेको हजुरहरूले गर्दा हामी अहिलेको यो स्टेजसम्म हामी आइसकेका छौँ, आइपुगेका छौँ। हजुरहरू हाम्रो जीवित पुर्खा हो। धन्यवाद। त्यसै गरेर अब हामी अर्को सम्मानित हाम्रो वृद्ध बाबा हुनुहुन्छ, आजको ज्येष्ठ नागरिक, आजको कार्यक्रममा उपस्थित ज्येष्ठ नागरिक बाबा हुनुहुन्छ महाप्रसाद राईज्यू, वर्ष 78 को महाप्रसाद राईज्यू हुनुहुन्छ। कृपया हजुर पनि स्टेजमा आएर सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसको लागि चाहिँ हामीहरू ज्येष्ठ संरक्षक हेजेन राईज्यूलाई फेटा गुटाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजु संरक्षक हेजेन राईज्यू, उहाँको एड्रेस छ केपिलास गढी 1 फेदी, महाप्रसाद राईज्यू, वर्ष 78, हाम्रो जीवित पुर्खा, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, भिडियो धेरै लामो हुने भएकोले यस सम्मान कार्यक्रमको सबै भागहरूलाई मैले यस भिडियोमा अटाउन सकिनँ, त्यसप्रति म क्षमा चाहन्छु। साथै भिडियो धेरै लामो हुने भएकोले शुभकामना मन्तव्यहरूलाई पनि मैले यस भिडियोमा अटाउन सकिनँ। अब भने कार्यक्रम समापनको लागि सभाध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई माइक हस्तान्तरण गर्दै म पनि आजको औपचारिक कार्यक्रमबाट बिदा लिइसकेको छु।
को कार्यक्रमको प्रमुख अतिथि नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको महासचिव हरि भुजेलज्यू, त्यसै गरेर हाम्रा पाहुना
धन्यवाद।
रमन गुरुङज्यू, त्यसै गरेर हाम्रा किराँत याखाभित्रका हाम्रा मुद्दुमविदहरू, हाम्रा कुबुनीज्यूहरू, त्यसै गरेर हाम्रा अग्रज हाम्रा किराँत राई हङकङका पूर्व अध्यक्षज्यू तथा संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, अनि त्यस्तै गरेर भाषिक संस्थाका अध्यक्षज्यूहरू, अनि हाम्रा निमन्त्रणालाई स्वीकारेर आउनुभएका हाम्रा अतिथिज्यूहरू, जस्तै हाम्रा गोर्खा भूपू सैनिक सङ्घ हङकङका अध्यक्ष खड्ग राईज्यू, त्यसै गरेर संस्थापक सदस्यज्यूहरू जुन हाम्रो रामजी थुलुङज्यू, नरजित राईज्यू, त्यसै गरेर हरि बुङ्गावाज्यू लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा म पहिले किराँत राई हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमको र एलेदङको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले हाम्रो कार्यक्रम विशेष रूपले गर्दै जाँदाखेरि यहाँ अलिकति फरक जस्तो देखियो होला, म अलिकति प्रश्न पार्न चाहन्छु, किनभने हामीले यस कार्यक्रममा हाम्रो किराँत सम्बन्धीका केही कुराहरूलाई सिकाउँदै गएर हाम्रा किराँत दाजुभाइ दिदीबहिनी तथा अग्रज व्यक्तित्वहरूलाई चाहिँ हाम्रो सम्मान कार्यक्रम रहेको थियो र हाम्रो किराँत राईहरूमा जसले चाहिँ ग्रेजुएट गरेका छ, मास्टर गरेका छ, उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि हो यो कार्यक्रम। तर संयोगवश हाम्रा आदरणीय आमा बुवाहरू पनि आइपुग्नुभयो, उहाँहरूलाई चाहिँ आज हामीले सम्मान गर्न पाउँदा एकदमै किराँत राईको तर्फबाट म हर्ष खुसी व्यक्त गर्न चाहन्छु। र सोही अवसरमा आज म आदरणीय आमा बुबा जो सम्मानित हुनुभएको छ उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। अनि त्यस्तै गरेर आज संयोगवश हाम्रा संस्थापक हाम्रो नरजित दाजुको चाहिँ एउटा लेख जुन उहाँले चाहिँ प्रकाशन गर्नुभएको छ त्यो लोकार्पण गर्ने अवसर पनि दिनुभयो। त्यसमा चाहिँ नरजित दाजुलाई हार्दिक धन्यवाद दिँदै अझ यस्तै चाहिँ साहित्यिक कुराहरू अगाडि लेख्दै जानुहुनको लागि म हार्दिक शुभकामना पनि दिन चाहन्छु। त्यस्तै गरेर आज हामीले सम्मानित गरेका छौँ हाम्रा बुबु लाउरे भएर पनि आफ्नो लाउरे आत्मकथालाई चाहिँ एउटा साहित्यमा चाहिँ देखाउनु हुने हाम्रा उत्तर्से दाजु, जुन लाउरेको पल्टने मात्र होइन, उहाँ साहित्यकार, गीतकार र सङ्गीतकार पनि हुनुहुन्छ। उहाँले आधिकारिक रूपमा उहाँले चाहिँ आफ्नो गीत पनि रेकर्ड गरिसक्नु भएको छ। उहाँलाई पनि किराँत राई आँखाले सम्मान गर्न पाउँदाखेरि म खुसी र एकदमै आभार व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि म हार्दिक बधाई एवं धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै गरेर आज हाम्रा यो जुन हाम्रो साहित्य माहौल हाम्रो चाहिँ नि दाजुको चाहिँ नजिक दाजुको पुस्तकको बारेमा चाहिँ नि बोलिदिनु हुने हाम्रा साझा श्रृङ्खलाका चाहिँ नि भूतपूर्व संयोजक रमन गुरुङज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म के पनि आग्रह गर्न चाहन्छु भने हाम्रो राईहरूको यहाँ क्रियाकलाप र सांस्कृतिक कुराहरूलाई केही हदसम्म तपाईँले बुझिदिनु होला र साहित्य मार्फत यो पनि तपाईँले हाम्रो विषयवस्तुलाई उजागर गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु हुने हाम्रा नेपाली आदिवासी जनजाति महासङ्घ हङकङको महासचिव प्रमुख अतिथि हाम्रो आजको रबिन लिङ्देलज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले यो अवसरमा भन्दै गर्दा किराँत राईहरूको बारेमा भन्नै पर्छ। हाम्रो यो 2016 सालमा यो घर हामीले किनेका हौँ र यहाँ चाहिँ हामीले दैनिक हाम्रो भाषा संस्कार संस्कृतिका कामहरू र हरेक कुराहरू यो यहाँको भवनभित्र गर्दै आइरहेका छौँ। तर अहिले म हङकङ सरकारको यो क्षेत्रभित्र चाहिँ एउटा नयाँ नयाँ एउटा चाहिँ सहरीकरण बन्दैछ, जुन हङकङ सरकारको प्रोजेक्टभित्र परिसकेको छ र सो अनुसार हामीलाई चाहिँ नि किराँत राई आँखाले पनि यो ठाउँलाई छोडेर जानुपर्ने आधिकारिक पत्र आइसकेको छ। त्यसैले म यहाँ यो बारेमा पनि के यहाँलाई आजको समयमा आजको सन्दर्भमा जानकारी गराउन चाहन्छु भने हामी कम्तीमा पनि बढीमा पनि 2 वर्षभित्र यो घर हामीले छोड्नु पर्दैछ। तर यो हाम्रो यो घर बनेको तपाईँहरूको सम्पूर्णको सहयोगले चाहिँ नि किराँत राई आँखाको नाममा छ। त्यसैले किराँत राई आँखाले तपाईँहरूको सम्पूर्णलाई चाहिँ सम्मान गर्दै के कस्तो हुन्छ पुनः रिप्लेसमेन्टको लागि चाहिँ गर्ने भनेर यहाँ आदरणीय मेरा हाम्रा संरक्षकज्यूहरू, सल्लाहकारज्यू लगायत किराँत राईका उच्च व्यक्तित्वहरूसँग हाम्रो सल्लाह भइरहेको छ। र हामीले यो 2 डिसेम्बर 2026 डिसेम्बरसम्ममा सायदै पनि यो घर अन्तिम हाम्रो भइसकेको हुनेछ, किनभने त्यो खालको पत्र आइसकेको छ। त्यसैले अब यो घर हामीले छोड्नु पर्दाखेरि उपयुक्त मुआब्जाको कुराहरू हुन्छन्, रिप्लेसमेन्टका कुराहरू हुन्छन्। तर हाम्रा आदरणीय व्यक्तित्वहरू दाजुहरू हुनुहुन्छ, उहाँहरूले पहल गरिराख्नु भएको छ। हाम्रा यो विभागका चाहिँ हाम्रो गङ्गा सर हुनुहुन्छ, हाम्रो सुक्तुलुङ परिषद विभागको चाहिँ नि उहाँले यो काम हेरिराख्नु भएको छ। त्यसैले 2026 को अन्तिमसम्ममा हामीले सायद रिप्लेसमेन्टको चाहिँ नि केही नयाँ कुराहरू आइसकेको हुनेछ भनेर पनि यहाँलाई म जानकारी गराउँदछु। र हामीले मुआब्जा लिने यो घरको चाहिँ नि हामीले लगभग एराउन्ड 3 मिलियन अलिक पुगेको छैन हामीले किन्दा, तर हामीले मुआब्जा लिँदाखेरि अहिलेको रेकर्डमा हाम्रो शशि सरले अस्ति निकाल्नु भएको छ, लगभग हामीले मुआब्जा नै लिने हो भने 10 मिलियन हाराहारीमा पाउने रहेछौँ। त्यो पनि उहाँले डाटा निकाल्नु भएको छ। तर यो रिप्लेसमेन्ट हुँदाखेरि चाहिँ हामीले यो रिप्लेसमेन्टको लागि चाहिँ ठाउँ चाहिँ हङकङ सरकारले इनलङ एरियाको होङसितु एरियातिर छुट्याएको रहेछ। सायद त्यही एरियामा हामीलाई रिप्लेसमेन्ट दिन्छ कि भनेर पनि यहाँहरूलाई म जानकारी गराउँदछु। र हङकङको हाम्रो चुलाघर यो सामूहिक हाम्रो चुलाघर हो, यो तपाईँहरू सबैको सामूहिक हो, यो किराँत राई आँखाको मात्र हो, आँखाको पदाधिकारीको हो भनेर तपाईँहरू भित्र जान नहिचकिचाउनु होला। धेरै मान्छे चाहिँ भित्र गएर के हो कस्तो छ भन्ने यहाँ निकै चाहिँ अलमल परेको पनि देख्छु। त्यसैले तपाईँ हाम्रो सबैको साझा चुलाघर हो। हामीलाई अप्ठ्यारो पर्दा हाम्रो संस्कार संस्कृतिको कामहरूमा जस्तो अप्ठ्यारो पर्दा जन्मदेखि मृत्युका कुराहरूमा जति पनि संस्कार संस्कृतिको कुराहरू छन् हाम्रा यहाँ कुबिमी हुनुहुन्छ, सहायक कुबिमी हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ हाम्रो किराँत राई आँखाले गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउँदै आउँदा दिनहरूमा पनि यसरी नै हामी एक भई अगाडि बढौँ र यसरी नै यस्तो कार्यक्रमहरू अगाडि गर्दै लैजाउँ र तपाईँहरूको ठुलो सहयोगको आशा र अपेक्षा गर्दै आजको कार्यक्रममा सबै तपाईँहरू आइदिनु भयो र कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म पुनः किराँत राई आँखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।